सुरुमा क्वेसन छ, कालिन्चोक भगवती मन्दिर कुन जिल्लामा रहेको छ भनेको छ। फर्स्टमा यो चाहिँ दोलखा एन्सर हो। अब यो चाहिँ अब हाम्रो धार्मिक सांस्कृतिक स्थानहरूमा चाहिँ यो त्यसको क्वेसन हो हैन। यो अमरगढी नेपालको कुन जिल्लामा रहेको छ भनेको छ। अमरगढी भनेको चाहिँ अब त्यही सांस्कृतिक स्थल भइहाल्यो, यो चाहिँ डडेलधुरा है। अब तपाईँहरूले थाहा पाइहाल्नुभयो, धार्मिक र सांस्कृतिक स्थलहरूको बारेमा चाहिँ दुईवटा क्वेसन सोध्दो रहेछ, 2 नम्बरको आउँछ। त्यसपछि आउँछ सप्तकोशी नदीको सबैभन्दा पश्चिममा कुन नदी पर्दछ भनेको छ है। अब सप्तकोशी नदीको सहायक नदीहरूमध्ये पश्चिममा कुन पर्छ भनेर सोधेको छ। अब मैले याद गर्ने टेक्निक चाहिँ कस्तो छ भन्दा एउटा फर्मुला छ क्या, तिम्रो अरू दुध तामा सुन लिउ न इन्द्रावती भनेर। तिम्रो भनेपछि तमुर सबभन्दा पूर्वमा पर्यो, लिउ न इन्द्रावती, इन्द्रावती भनेपछि लास्टको इन्द्रावती छ, त्यही भएर सबैभन्दा पश्चिममा इन्द्रावती पर्यो। त्यसरी चाहिँ मैले याद गर्ने गरेको छ। अब तपाईँहरूले कसरी याद गर्नुहुन्छ, यसको एन्सर चाहिँ इन्द्रावती हुन्छ है। अब अङ्ग्रेजी अक्षर वाइ आकारको ताल कुन हो भनेर सोधेको छ। अब से फक्सिन्डो लेख्दाखेरि लास्टमा चाहिँ डिवाइओ से फक्सिन्डो लेख्नुपर्छ क्या, वाइओ। त्यसमा वाइ भएको ताल लाइक से फक्सिन्डो बाहेक अरू तिमीहरूले भेट्दैनौ नेपालमा। त्यही कारणले गर्दा यसरी चाहिँ मैले यो वाइ आकारमा भएको से फक्सिन्डो भनेर याद गरेको थिएँ। अब तिमीहरूले जुन तरिकाले पनि याद गर्न सक्छौ है। गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? अब यो कुन जिल्लामा कतिवटा छन् भनेर चाहिँ तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट हो र एकदमै सोधिरहेको छ है, पहिला पहिला पनि सोधिरहेको छ। यो चाहिँ अब तिमीहरूले सक्छौ भने चाहिँ सबै याद गरिदिनु है। जस्तै अब कसरी याद गर्न सकिन्छ त भन्दाखेरि 1 नम्बर प्रदेशमा कति छ त 1 14, 1 नम्बर प्रदेशमा 14वटा छ। 2 नम्बर प्रदेशमा सबैभन्दा थोरै 8वटा छ। त्यसपछि 3 नम्बर प्रदेशमा कतिवटा त 13, त्यसपछि 4 नम्बर प्रदेशमा 11 हैन, 5 नम्बर प्रदेशमा 12, त्यसपछि 6 नम्बर प्रदेशमा 10 अनि 7 नम्बर प्रदेशमा 9। त्यसरी चाहिँ याद गर्नु पर्यो नि। 1 2 3 भनेको कस्तो भन्दा 1 भनेको कोशी, 2 भनेको के हो हैन मधेस, 3 भनेको बागमती, 4 भनेको यही आइहाल्यो है। त्यसरी चाहिँ तिमीहरूले याद गर्न सक्छौ है। सबैको याद गर्नु, किनकि एउटा न एउटा क्वेसन चाहिँ यहाँबाट आइरहेको छ। त्यही भएर कुन प्रदेशमा कतिवटा जिल्ला छ भनेर चाहिँ याद गर्नु। अब तलको मध्ये कुन ठाउँमा उष्ण हावापानी पाइन्छ भनेको छ। अब उष्ण हावापानी पाइने ठाउँ, अब उष्ण हावापानी पाइनेको सुरुमा चाहिँ हाइट याद गर्नु पर्यो क्या। हाइट भनेको कति त भन्दा 59 मिटरदेखि है, ख्याल गरौँ 59 मिटरदेखि कतिसम्मको हाइटमा पाइन्छ त भनेको 1200 है, 1200 मिटरको हाइटमा पाइन्छ। भनेपछि 1200 मिटरको हाइटमा पाइने भन्नुको मतलब के हो त भन्दा पुरै तराईको भेगमा चाहिँ के पाउने हो त उष्ण मनसुनी हावापानी पाउने, उष्ण मनसुनी हावापानी पाउने हो। अब कैलाली हेरौँ, यो पनि तराईको जिल्ला, नेपालगञ्ज तराईको जिल्ला, बुटवल यो पनि तराईको जिल्ला। भनेपछि तराईको जिल्ला जति सबै पर्छ भनेपछि त सब माथिको सबै भन्ने अप्सन भयो। नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ भनेर क्वेसन छ। नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि 0.3%। अब कसरी छ भन्दाखेरि तपाईँलाई यदि विश्वको कति प्रतिशत भनेर सोध्यो भने चाहिँ 0.03%, एसियाको कति प्रतिशत भन्यो भने 0.3% र साउथ एसियाको भनेर सोध्यो भने चाहिँ 3%। एक्ज्याक्टली यही नम्बर त होइन, तर राउन्ड अफ गर्दाखेरि चाहिँ यही नम्बर आइपुग्छ है। विश्वमा सोध्यो भने 0.03, एसियामा सोध्यो भने 0.3 र साउथ एसियामा सोध्यो भने 3। यसरी त्यही भएर यसको करेक्ट अप्सन चाहिँ के हुन्छ 0.3%। धरातलीय स्वरूपको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भने, कति भागमा विभाजन गरिएको छ भनेर सोध्यो भने चाहिँ अभियसली 3 भागमा विभाजन गरेको छ, हिमाल, पहाड र तराई है। अब नेपालको अन्तर्राष्ट्रिय सिमाना 2916 किलोमिटर रहेकोमा चीनसँग मात्र कति रहेको छ भनेको छ। अब चीनसँगको याद गर्दाखेरि चाहिँ कसरी याद गर्थेँ मैले भन्दाखेरि यहाँनिर मैले 1 लेख्थेँ, त्यसपछि 2 लेख्थेँ अनि 3 लेख्थेँ। अब यो तिनटैलाई जोडिदिन्थेँ, 3 2 5 1 6 भने चाहिँ अनि यहाँनिर चाहिँ 6 लेख्थेँ। 1 2 3 6 चाहिँ चाइनासँग, त्यसपछि इन्डियासँग चाहिँ 1690, इन्डियासँग भन्यो भने चाहिँ 1690 यो, चाइनासँग भन्यो भने चाहिँ 1236, ठ्याक्क जोडिदिने, ठ्याक्क एन्सर आउँछ। यसको करेक्ट अप्सन के भयो त बी भयो। अरनिको हिमाल कुन जिल्लामा रहेको छ भनेको चाहिँ अरनिको हिमाल, अब हिमालहरूको बारेमा पढ्दाखेरि चाहिँ अब पूर्वदेखि पश्चिमसँग टक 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 याद गर्नुपर्छ, टक्क फर्मुला बनाएर पढ्नुपर्छ, मजाले याद हुन्छ। अरनिको हिमाल भन्यो भने चाहिँ डोल्पा जिल्लामा छ है, यसको करेक्ट अप्सन चाहिँ डोल्पा हुन्छ।
अब नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो भन्यो भने है, नेपालको सबैभन्दा ठुलो मन्दिर भनेकै जानकी मन्दिर हो। दरबार जत्रै साइजमा छ है, त्यही भएर यसको करेक्ट अप्सन चाहिँ जानकी मन्दिर हुन्छ। अब पशुपति मन्दिर चाहिँ कस्तो खालको क्वेसनमा सोध्छ भन्दा राष्ट्रिय मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ भन्यो भने चाहिँ पशुपति मन्दिर है। यसलाई चाहिँ राष्ट्रिय दर्जा दिएको छ, लिच्छवी कालमै दिएको हो है, राष्ट्रिय मन्दिर भनेर चाहिँ चिनिन्छ यसलाई। लालीगुराँसको घर भनेर चिनिने नेपालको कुन ठाउँ कुन हो भनेको छ है। यो मिल्के डाँडा भन्ने चाहिँ इलाममा भएको है। तपाईँ एकचोटि फोटो हेर्नुहोस्, यसमा चाहिँ मैले पनि हेरेको छु यसको फोटो है। अब म जान पनि मन छ, लाइक कस्तो लाइक एउटै खालको मात्रै लालीगुराँस पाइँदैन क्या त्यसमा चाहिँ, विभिन्न प्रकारको रातो खालको, पिङ्क खालको, सेतो खालको पनि पाइँदो रहेछ है। कति राम्रो छ क्या त्यो मिल्के डाँडाको एकचोटि फोटो हेर्नुहोस् है, कस्तो रमाइलो छ। लालीगुराँसको घर भनेर चिनिने भनेको मिल्के डाँडा इलामको है। ओलाङचुङ्गुला नाका कुन जिल्लामा पर्दछ? अब ओलाङचुङ्गुला भन्ने बित्तिकै मैले चाहिँ कसको याद आउँछ भन्दा सन्दुक रुइतको। सन्दुक रुइत त चिन्नु नै भएको छ होला होइन, I surgeon like एकदम फेमस, तपाईँहरूले पढ्नु पनि भएको छ होला, जीवनी पढ्नु पनि पर्छ है। ओलाङचुङ्गुला, अब सन्दुक रुइतको चाहिँ के भनेर पढिन्थ्यो भन्दा ओलाङ के अरे सन्दुक रुइतको जन्म ताप्लेजुङको ओलाङचुङ्गुलामा भएको। अब ठ्याक्कै ताप्लेजुङको ओलाङचुङ्गुला भनेपछि अभियसली ताप्लेजुङ यसको एन्सर है। यसरी याद गर्नु पऱ्यो क्या। अब राजदरबार हत्याकाण्ड कहिले भएको थियो? अब यो मलाई याद गर्न चाहिँ सजिलो छ, किन भन्दा म जन्मेको एक वर्ष अगाडि भएको थियो। म 2059मा जन्मेको थिएँ, त्यसको एक वर्ष अगाडि चाहिँ राजदरबार हत्याकाण्ड भएको थियो। भनेपछि अप्सन बी थियो अभियसली, तर 58 58 सबै छ यहाँनिर, 58 58 छ। अब मैले चाहिँ कसरी छ भन्दा म असार 7 गते जन्मेको थिएँ, मभन्दा एक महिना अगाडि र मभन्दा एक वर्ष अगाडि है। अब दुईवटा अप्सन छ फेरि यहाँ, जेठवाला दुईवटा अप्सन छ। अब त्यसको करेक्ट अप्सन चाहिँ 19 हुन्छ है। अब मैले याद गर्ने कसरी छ भन्दाखेरि म जन्मेको 2059 असार 7 गते, राजा दरबार हत्याकाण्ड भएको मभन्दा एक वर्ष अगाडि, मभन्दा एक महिना अगाडि, त्यसरी गर्दाखेरि 2058 जेठ 19 है। यसरी याद गर्दा मैले चाहिँ त्यसरी याद गर्थेँ, तपाईँहरूले कुन टेक्निकले याद गर्नुहुन्छ गर्नुहोस् है। नेपालमा पहिलो विद्यालय दरबार हाई स्कुलको स्थापना कसले गरेका थिए? अब यो चाहिँ कहानी कस्तो छ भन्दाखेरि जब हाम्रो यो जङ्गबहादुर राणा चाहिँ बेलायत भ्रमणमा गए, त्यहाँ चाहिँ उनले ठुलो ठुलो स्कुलहरू देखे होइन, लाइक औपचारिक शिक्षा दिने खालको अङ्ग्रेजी के अरे इङ्ग्लिस एजुकेसनको इम्पोर्टेन्सहरू बुझे। त्यो भइसकेपछि चाहिँ ब्रिटिसको सहयोगमा चाहिँ उनले दरबार हाई स्कुलको चाहिँ स्थापना गरेका थिए क्या, जसमा चाहिँ राणा र शाही परिवार, शाह परिवार मात्रै पढ्न पाउने नियम थियो है। अब obviously correct option Jangbahadur Rana हो। नेपाल सम्बतको यो नेपाल सम्बत भनिसकेपछि यो प्राचीनकालको इतिहास, प्राचीनकाल भन्दा पनि मध्यकालको इतिहास होइन, प्राचीनकालकै इतिहास हो, यो हामीले पढ्नु पर्दैन। तर यसको एन्सर चाहिँ यो राघवदेव भनेको चाहिँ याद गरेर राखौँ न तपाईँहरू चाहिँ है। कुन राणा प्रधानमन्त्रीलाई स्कुलको पिता भनिन्छ? अब यो तपाईँहरूले अलिकति अप्ठ्यारो बुझियो होला, तर पद्म शमशेर भनिन्छ। पद्मकन्या क्याम्पस पनि उनीहरूले स्थापना गरेका थिए, अनि विभिन्न अरू अरू स्कुलहरू पनि उनले स्थापना गरेका थिए। अनि उनले चाहिँ अब चाहिँ धेरै राम्रो काम गर्ने हो भनेर उनलाई चाहिँ निकालिदिएका हुन् कि राणाहरू मिलेर नै षड्यन्त्र गरेर उनलाई निकालेर अनि अरू नै राणा आएर चाहिँ बसेका थिए है। त्यो बेला पद्म शमशेरले धेरै राम्रो काम गरेका छन्। राणाहरूमध्ये अलिकति उदार भावना भएको भनेको पद्म शमशेरलाई नै मानिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार कम जनसङ्ख्या भएको जाति कुन हो भनेको छ। कम जनसङ्ख्या भएको भनेको कुसुन्डो नै हो। धार्मिक रूपले नेपालको संवैधानिक दृष्टिकोणले कस्तो राज्य हो भनेको छ। अब सबैलाई थाहा छ, अहिले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर खुब चर्काचर्की र आन्दोलन पनि भइरहेको छ, किनकि अहिले के छ त धर्मनिरपेक्ष छ है। नेपालको वर्तमान संविधानमा कतिवटा 21वटा है। मौलिक हक भनेको छ, त्यो चाहिँ 21वटा छ मौलिक हक। अब यसको चाहिँ अब आर्टिकलहरू पनि याद गरेर राम्रो, अहिले तर मौलिक हक मात्रै भनेर सोध्यो भने चाहिँ 21वटा छ। ट्राफिक लाइट कति किसिमको हुन्छ? अब तपाईँहरूलाई थाहा छ, हरियो, रेड, ब्लू र ग्रिन होइन त, होइन सरी रेड, येल्लो र ग्रिन है। त्यही कारणले गर्दा कतिवटा भयो त, तिनवटा भयो, रेड, येल्लो अनि ग्रिन। ग्रिन सिग्नल लाग्यो भने अब अरू क्वेसन कस्तो सोध्छ ट्राफिक लाइटबाट, ग्रिन भयो भने गाडी के गर्नुपर्छ, चलाउनुपर्छ। रातो भयो भने स्टप गर्नुपर्छ। येल्लो भयो भने के गर्छ, जस्ट स्टार्ट गरेर राख्नुपर्छ। त्यो कुरा बुझौँ है। यो ट्राफिक सिग्नलको बारेमा चाहिँ सोधिरहेको छ पहिलेदेखि नै। सवारी चालक अनुमति पत्र प्राप्त गर्नको लागि देखाएको कुन योग्यता हुन आवश्यकता छ?
रतन्दो नभएको भनेको कलर भिजन काम, तब तिमीहरू पनि कलर भिजन चेक गर्छ नि, त्यस्तै। न्यूनतम उमेर पुगेको 18 वर्ष कटेको हुनु पर्यो। त्यसपछि छारे रोग नलागेको, छारे रोग पनि लाग्नु भएन भनेपछि माथिको सबै नै हुन्छ है यसको एन्सर चाहिँ। प्रहरीमा जवान भन्नाले कसलाई बुझिन्छ भनेको छ। अब यो क्वेसन चाहिँ मलाई अलिकति कस्तो अप्ठ्यारो लाग्यो क्या, यो क्वेसन चाहिँ मैले बुझ्दै बुझिनँ है, मैले हेरेको पनि थिएँ। यो क्वेसनको तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ प्रहरी जवान भन्नाले कसलाई बुझिन्छ भनेको छ। अधिकृत बाहेकका व्यक्तिहरूलाई प्रहरी जवान भन्न नमिल्ने हो, तर यहाँनिर प्रहरी सहायक निरीक्षक तलको व्यक्तिहरूलाई पनि होइन। सहायक यो त यसलाई त भन्नै मिलेन। यो प्रहरी हवालदार र अरू प्रहरी, यो के, यो मलाई क्वेसन नै कस्तो कन्फ्युजिङ लाग्यो क्या। तपाईँहरूले चाहिँ यसको बुझ्नु भएको छ भने प्लिज कमेन्टमा गर्नुहोस् र मलाई पनि बुझाइदिनुहोस् है। सबै कुरा मलाई नै आउँछ भन्ने छैन, त जति आउँछ त्यति चाहिँ म सिकाउन ट्राई गर्छु। सरलाई नै आएन भन्दै चाहिँ कमेन्ट नगर्नुहोस् है, सबै आउनुपर्छ भन्ने नै छैन। नयाँ नियुक्ति भएको प्रहरी कर्मचारीको परीक्षण काल अवधि कति हुन्छ भनेको छ है। यो चाहिँ ठ्याक्कै एक वर्षको है, ठ्याक्कै एक वर्षको। सिआरबी भनेको, अब सी भनेको कन्ट्रोल हो, कन्ट्रोल कतिवटा छ, एउटा छ, दुईवटा। अब यहाँनिर पहिले सुरु हाइलाइट गरेको छ, त्यही भएर चाहिँ अलिकति बुझाउन अलिकति गाह्रो भइरहेछ, न त अलिकति मजाले बुझाइन्थ्यो। ठिक छ, केही छैन। सी भनेको कन्ट्रोल हो, कन्ट्रोल तिनटै रहेछ। अब फुल फर्म चाहिँ कन्ट्रोल रुम भेहिकल हो है। यसको एन्सर चाहिँ के हो त, कन्ट्रोल रुम भेहिकल, रिस्क होइन, रुम भेहिकल है, कन्ट्रोल रुम भेहिकल। महानगरीय प्रहरीको स्थापना चाहिँ 2063 भएको थियो, यहाँ छ अप्सन 2063। प्रहरी अतिरिक्त महानिरीक्षक कुन श्रेणीका प्रहरी हुन् भनेको छ। अब हामीले योभन्दा अगाडि पढाएको छौँ एउटा राजपत्र अनाङ्कित र राजपत्राङ्कित है। अब यो निरीक्षक, प्रहरी निरीक्षकभन्दा माथिपट्टिको सबै के हो त, राजपत्राङ्कित है श्रेणीहरू हुन्। राजपत्राङ्कित श्रेणीहरूमा पनि सबैभन्दा माथिपट्टि के छ त भन्दा विशिष्ट श्रेणी छ। विशिष्ट श्रेणीमा चाहिँ के के छ त, प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक छ। त्यही भएर यसको करेक्ट अप्सन चाहिँ के हुन्छ त भन्दा राजपत्राङ्कित विशिष्ट श्रेणी। खुकुरी डन्डा क्रस र 3 तारा प्रहरी कुन दर्जानी चिन्ह हो? अब यहाँ अप्सनमा हेरौँ, प्रहरी नायब महानिरीक्षक, प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक। अब के बुझौँ भन्दा महानिरीक्षक भन्ने बित्तिकै के हुनु पर्यो त, धानको बालाले यसरी घेरेको हुनु पर्यो अनि खुकुरी डन्डा क्रस हुनु पर्यो यहाँनिर। त्यसपछि माथि त्यस भइसकेपछि बल्ल महानिरीक्षकवाला पद भन्न मिल्छ क्या। अब यहाँनिर त्यस्तो छैन, यहाँ चाहिँ के छ त, खुकुरी डन्डा क्रस र 3 धारा, यहाँनिर महानिरीक्षक, यहाँनिर महानिरीक्षक, अब यहाँनिर नि महानिरीक्षक भनेपछि करेक्ट अप्सन त बाँकी रहेको यही अतिरिक्त के अरे उपरीक्षकवाला नै हो। अनि अर्को के गरी याद गर्न सक्छौँ भन्दाखेरि खुकुरी डन्डा क्रस भन्दा मात्रै चाहिँ के हुन्छ भन्दा प्रहरी निरीक्षक भयो। अब एउटा तारा थप्यो भने के हुन्छ त, अब त्यसको चाहिँ त्योभन्दा एक स्टेप सिनियर, अर्को तारा थप्यो भने त्योभन्दा अर्को स्टेप सिनियर, त्योभन्दा नि एक तारा थप्यो भने चाहिँ अब त्योभन्दा नि एक स्टेप सिनियर। अब इङ्ग्लिसमा भन्दा चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा एसपी भन्छ है, एसपी भन्छ, एसपी सुपरिन्टेन्डेन्ट अफ पुलिस इङ्ग्लिसमा भन्दा चाहिँ। अब त्यसरी याद गर्दा नि भयो। प्रहरी जवान हुन चाहिने पुरुषको उचाइ कति हुनुपर्दछ भनेको छ। अब यो तपाईँहरूले फर्म भर्नु भएको छ भने सबैलाई थाहा छ, 5 फिट 2 इन्च। भैबरी बिदा साधारणतया एकपटक कति दिनसम्म, के भनेको, भैबरी बिदा साधारणतया एक पटकमा कति दिनसम्म लिन पाइनेछ भनेको छ, 4 दिन है यसको एन्सर चाहिँ। भैबरी बिदा चाहिँ 4 दिन, एक पटकमा 4 दिनसम्म लिन मिल्ने। यसमा समूहमा नमिल्ने छुटाउनुहोस् रे। अब हेरौँ है अप्सनमा काका, काकी, फुपू र मामा। यो काका, काकी र फुपू भनेको चाहिँ बुवापट्टिको सम्बन्ध होइन त, हाम्रो ड्याडी बाबापट्टिको सम्बन्ध भयो। मामा भनेको चाहिँ मम्मीपट्टिको सम्बन्ध भयो। भनेपछि नमिल्ने के छ त, मामा छ। पश्चिम दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँ हात कुन दिशातर्फ पर्छ भनेको छ। अब पश्चिमतिरतिर आफूलाई फर्काएर हेर्नुहोस् क्या। अब पश्चिम भनिसकेपछि मैले चाहिँ अब दाहिने यता हातले लेख्दाखेरि चाहिँ अब दाहिने हात भनेको चाहिँ पूर्व भन्छु, अनि त्यसपछि देब्रे हात भनेको चाहिँ पश्चिम भन्छु। पश्चिमतिर आफूलाई फर्काएर हेर्नुहोस्, तपाईँको हात चाहिँ दक्षिणतिर पर्छ है। त्यही भएर यसको करेक्ट अप्सन चाहिँ दक्षिण हुन्छ। यदि ज्याकेटलाई रुख र रुखलाई ज्याकेट भनिन्छ भने जाडोमा मानिसले के लगाउँछ? अब लगाउने भनेको त ज्याकेट हो, तर ज्याकेटलाई हामीले के भनेको छौँ? रुख भनेको छौँ। त्यही भएर हामीले के लगाउँछौँ त? रुख लगाउँछौँ। अब यो हेरौँ है, यो ठ्याक्कै बढेको कति कति नम्बरले बढेको छ भनेर हेर्नुपर्छ कि सुरुमा। 14 पछि हेरौँ त, 14 15 16 17 3ले बढेको छ। 17 पछि 18 19 20 फेरि 3ले बढेको छ। फेरि 20 पछि 3 जोडौँ त के हुन्छ? 20 पछि 3 जोड्दा 23 हुन्छ, 23 हुन्छ। अप्सनमा 23 छ भनेपछि करेक्ट अप्सन के हुन्छ? 23 हुन्छ। अब दैलेखलाई 7ले जनाउँछ भने काभ्रेलाई कतिले जनाउँछ? एकचोटि गनौँ त, 7वटा छ कि छैन? 1 2 3 4 5 6 7 भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, यहाँ पाँचवटा, यसले छवटा र यसले कतिवटा भयो त? 7वटा भयो। दैलेख 7वटा भयो। अब काभ्रेलाई कतिले भन्नु त? 1 2 3 4 5। के करेक्ट अप्सन के भयो त? 5। यसरी थाहा पाउनु पऱ्यो है। 50वटा सर्ट सुकाउनको लागि 1 घन्टा लाग्छ भने अब यस्तो के, अब हामीलाई चाहिँ बढ्यो जस्तो लाग्छ नि, अब एउटा सर्ट सुकाउन नि उति नै टाइम लाग्छ र 25वटा सुकाउन पनि उति नै टाइम लाग्ने हो, त्यही भएर एकै घन्टा लाग्छ है। यो हामीलाई झुक्काउने खालको क्वेसन हो। विनोद बेलुका सूर्यास्तको समयमा दक्षिण दिशातर्फ अगाडि बढेर घरतर्फ हिँडिरहेको छ भने उसको छाया कुन दिशातर्फ हुन्छ? अब हेरौँ, घाम कहाँबाट उदाउँछ त? पूर्वबाट उदाउँछ। अनि कहाँबाट अस्ताउँछ त? पश्चिमतिरबाट अस्ताउँछ। भनेपछि अनि के भनेको छ? विनोद बेलुका सूर्यास्तको समयमा दक्षिण दिशातर्फ अगाडि बढेर घरतर्फ हिँडिरहेको छ भने उसको छाया कुन दिशामा पर्छ भनेको छ। अब हेरौँ, यसरी पूर्व, यो पूर्व भयो, यतापट्टि के छ त? पश्चिम, माथिपट्टि के हुन्छ त? उत्तर, अनि यहाँनिर दक्षिण। अब घाम लाग्ने भनेको चाहिँ यो साइडमा हो है, घाम यो साइडमा लागिरहेको छ। अब के भनेको छ त एन्सर क्वेसनमा भन्दाखेरि बेलुका सूर्यास्तको समयमा दक्षिण दिशातर्फ, दक्षिण भनेपछि माथि उत्तर, तलपट्टि दक्षिण, यतापट्टि चाहिँ के गरिरहेको छ त? दक्षिण दिशातर्फ अगाडि बढेर घरतर्फ गइरहेको छ भने अब यसरी चाहिँ ऊ अगाडि बढिरहेको छ। अब पश्चिमबाट छाया पर्दाखेरि यसरी यसको लाग्छ। अब यसको छाया पर्ने भनेको चाहिँ यो साइडमा हो क्या, तर अप्सनमा के दिएको छ? दक्षिण दिएको छ, which is wrong answer है। बुझ्नु है, पूर्वबाट भएको भए पश्चिममा छाया पर्ने हो। अब तपाईँको मध्याह्नको समय, यसको विनोद बेलुका सूर्य अस्ताको समयमा भनेको छ क्या, त्यो ठ्याक्कै पश्चिमतिरै हुने हो। बढेर घरतर्फ हिँडिरहेको छ भने उसको छाया कुन दिशातर्फ हुन्छ भनेको छ है। ठ्याक्क पश्चिमतिर हुने भएको भएर यसको ऊ चाहिँ के हुन्छ त? करेक्ट अप्सन चाहिँ पूर्वमा हुनुपर्ने हो है। पूर्व दिशातर्फ चाहिँ छाया कुन दिशातर्फ पर्छ भनेको छ, उसको छाया कुन दिशातर्फ पर्छ भनेको छ। करेक्ट अप्सन चाहिँ पूर्व हुन्छ, दक्षिण हुँदैन है। रेडियोलाई स्रोत जस्तै टेलिभिजनलाई के भनिन्छ भनेको छ। रेडियोलाई स्रोत भनिन्छ, टेलिभिजनलाई चाहिँ दर्शक भनिन्छ। टेलिभिजनको दर्शक हुन्छ अनि रेडियोको चाहिँ श्रोताहरू भन्छ नि, त्यसरी नै टेलिभिजन चाहिँ हेर्ने हो नि त, त्यही भएर दर्शक भनिन्छ है। नेपालको काठमाडौँ भए जस्तै भारतको के हो? नेपालको काठमाडौँ के हो त? राजधानी हो। भनेपछि भारतको राजधानी थाहा पाउनु पर्यो, त्यो भनेको नयाँ दिल्ली। त्यसको शक्तिको जुल र आयतन, शक्ति भनिसकेपछि यसलाई चाहिँ अब उसमा गर्न खोजिरहेको छ क्या, इनर्जी भन्न खोजिरहेको छ। इनर्जीको चाहिँ जुल हुन्छ। अब आयतन भनेको चाहिँ अब भल्युम भयो, भल्युम चाहिँ हाम्रो लिटरमा हुन्छ है। ल भनेपछि हामीले खण्ड क चाहिँ सकायौँ। यसमा चाहिँ हामीले विभिन्न हेऱ्यौँ है। अब तपाईँहरूलाई चाहिँ मैले अब दिनको दुईवटा ल्याइदिन खोजिरहेको छु। तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट हेर्छु। तपाईँहरूले चाहिँ सर अरू पनि यस्तै सेट लिएर आउनुहोस्, यस्तै सेट लिएर आउनुहोस्, यस्तै नै बुझाउनुहोस् भन्ने कमेन्ट आयो भने चाहिँ म अरू पनि सेट लिएर आउँछु। अब आएन, अब तपाईँहरूले गाली नै गर्नुहुन्छ भने चाहिँ किन लिएर आउनु पऱ्यो, किन सहयोग गर्नु पऱ्यो तपाईँहरूलाई, होइन त? ल सबैजनालाई bye bye, have a nice day. राम्रोसँग पढ्नुहोस् अनि प्रहरीमा नाम निकाल्नुहोस्। धन्यवाद।